नमस्ते साथीहरू, नेपाल परिचय परिच्छेद 8 नेपालमा पूर्वाधार विकासको च्याप्टरमा यहाँहरूलाई स्वागत छ। यो च्याप्टरमा विशेष गरी हामी नेपालमा भइरहेका पूर्वाधारको स्थिति के के छन्, सडक, शिक्षा, स्वास्थ्यदेखि लिएर सञ्चार, विद्युतीकरणमा नेपाल कहाँसम्म पुगेको छ, कस्ता कस्ता चुनौती छन्, कस्ता कस्ता अवसर छन्, यी यावत विषयमा यो च्याप्टरमा हामी विशेष गरी फोकस भएर अध्ययन गर्दछौँ। सबैभन्दा पहिलो सब च्याप्टर रहेको छ शिक्षा। नेपालको संविधानले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हकका साथै नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने मौलिक हकको व्यवस्था गरेको छ। शिक्षा क्षेत्रमा विगतमा भएका नीतिगत, कानुनी, त्यसैगरी संस्थागत र कार्यक्रमगत र मानवीय विकासका प्रयासहरूले यस क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल हुँदै गएको छ। सन् 1953मा नेपाल युनेस्को सदस्य राष्ट्र समेत भएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार देशमा 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामा साक्षरता दर 76.2% रहेको छ। पुरुषको साक्षरता दर 83.6% छ भने महिलाको साक्षरता दर 69.4% रहेको छ। 2068को जनगणनामा कुल साक्षरता दर 65.9% रहेको थियो भने त्यसमा पुरुषको साक्षरता दर 75.1% र महिलाको साक्षरता दर 57.4% रहेको थियो। शैक्षिक सत्र 2079मा विद्यमान 36,032 विद्यालय मध्ये सामुदायिक विद्यालय 27,343, संस्थागत विद्यालय 7,343 र धार्मिक विद्यालय 1,316 रहेका छन् भनेर दिएको छ। यहाँ तालिकामा तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रदेशगत रूपमा साक्षरता दर, कुन प्रदेशको साक्षरता दर के छ, महिलाको कति छ, पुरुषको कति छ भनेर चाहिँ यहाँ यो टेबलमा छुट्याएर दिएको छ। यसमध्ये कोशी प्रदेशमा छ साक्षरता दर जम्मा 79.7% रहेको छ भने मधेसमा 63.5% रहेको छ। त्यसैगरी बागमती प्रदेशमा 82.1%, गण्डकीमा 81.7%, लुम्बिनीमा 78.1%, कर्णालीमा 76.1% र सुदूरपश्चिममा 76.2%। भनेपछि समग्रमा भन्दाखेरि नेपालको एभरेजभन्दा कम भनेको चाहिँ कर्णाली र मधेस प्रदेशमा रहेको छ भने सबैभन्दा उच्च साक्षरता दर रहेको प्रदेश भने बागमती प्रदेश रहेको छ, जसको साक्षरता प्रतिशत 82.1% रहेको छ। अब हामीले यो तालिका अध्ययन गरिसकेपछि अब विद्यालय प्रकार अनुसार विद्यालयको विवरण, अब कस्ता कस्ता किसिमका विद्यालयको कति छन्, प्रावि कति छ, मावि लेभलको सम्म पढाइ हुने विद्यालय होइन साक्षरता दर कति छ, यी विषयमा हामी अध्ययन गर्दछौँ। अब आधारभूत कक्षा 1 देखि 5 सम्म हुने परम्परागत सहित होइन सामुदायिक विद्यालय चाहिँ 15,802 रहेको छ भने आधारभूत तह 1 देखि 8 सम्म हुने 4,972 र माध्यमिक तह कक्षा 1 देखि 10 सम्म हुने 3,533 रहेको छ। त्यसै गरी अब संस्थागत अनि जम्मा परम्परागत धार्मिक तपाईँहरूले यो टेबलबाट एनालाइसिस गर्न सक्नुहुन्छ। भनेपछि सबैभन्दा बढी रहेको भनेको चाहिँ आधारभूत तह कक्षा 1 देखि 5 सम्म पढाइ हुने आधारभूत तह चाहिँ सबैभन्दा बढी 15,802 रहेको छ भने माध्यमिक तह 3,533 रहेको छ होइन। त्यसै गरी अब 1 देखि 12 सम्मको कुरा गर्ने हो भने 3,383वटा स्कुलहरू विद्यालयहरू चाहिँ रहेका छन् भनेर दिएको छ भने समग्रमा चाहिँ नेपालमा 35,776वटा 876वटा विद्यालयहरू रहेका छन् भने संस्थागत धार्मिक विद्यालयहरू चाहिँ 1,384वटा रहेका छन्। यो चाहिँ आर्थिक सर्वेक्षण 2080-81बाट लिएको डेटा हो। त्यसरी तालिका नम्बर 8.3 मा छ सामुदायिक र संस्थागत विद्यालयमा कार्यरत शिक्षक विवरण भनेर दिएको छ। यो 2080 सम्म कति छ भनेर। अब यहाँ चाहिँ आधारभूत कक्षा 1 देखि 8 सम्म र माध्यमिक 9 देखि 12 सम्म भनेर दुईवटा क्याटेगोरीमा चाहिँ स्कुलहरूलाई डिभाइड गरिएको छ। अब त्यसमा सबैभन्दा अब यसमा चाहिँ महिला र पुरुष गरी जम्मा 1 देखि 8 सम्म पढाउने भनेको चाहिँ 2,22,979 रहेका छन् भने माध्यमिक तह 9 देखि 12 सम्म पढाउने शिक्षकहरू चाहिँ 63,109 रहेका छन्। समग्रमा भन्दाखेरि नेपालमा दरबन्दी कति रहेछ, कति शिक्षकहरूले कार्यरत गरिरहेका छन् भन्दाखेरि चाहिँ 2,86,088 जना शिक्षकहरू चाहिँ नेपालमा विद्यालयमा कार्यरत रहेका छन् भनेर चाहिँ हामीले यो टेबलबाट बुझ्यौँ।
त्यसरी आर्थिक सर्वेक्षण 2080-81 अनुसार आर्थिक वर्ष 2079-80मा विभिन्न विश्वविद्यालय र अन्तर्गतका क्याम्पसमा अध्ययन गरिरहेका विद्यार्थीको सङ्ख्या अघिल्लो आर्थिक वर्षको तुलनामा 8.4%ले बढेर 7,39,941 पुगेको छ। आर्थिक वर्ष 2078-79मा यस्तो सङ्ख्या 22.6%ले बढेर 6,82,589 रहेको थियो। त्यसरी 11वटा विश्वविद्यालय र 3वटा प्रतिष्ठानका 7,39,941 विद्यार्थीमध्ये 79.4% विद्यार्थी चाहिँ त्रिभुवन विश्वविद्यालय र अन्यमा 21.8% विद्यार्थी अध्ययनरत रहेका छन्। अब विश्वविद्यालय अनुदान आयोगबाट 2080 फागुनसम्म गुणस्तर सुनिश्चितता तथा प्रत्ययन क्वालिटी एस्योरेन्स एन्ड एक्रिडिएसन प्रमाणपत्र प्राप्त गर्ने उच्च शैक्षिक संस्थाको सङ्ख्या 103 पुगेको छ। 2079 फागुनसम्म यस्तो सङ्ख्या 86 रहेको थियो, 86बाट 103मा पुगेको छ। भनेपछि समग्रमा हामीले के बुझ्यौँ भन्दाखेरि अब हाम्रो युनिभर्सिटी लेभलको स्टुडेन्टहरू पनि अलिकति बढिरहेका छन्। 8 point something percent, 8.4%ले चाहिँ यो आर्थिक वर्षमा बढेका छन्। अब त्यसमा चाहिँ समग्रमा सबैभन्दा बढी चाहिँ 79% भन्दा बढी स्टुडेन्ट चाहिँ टियुमा मात्र अध्ययनरत रहेका छन् भने अन्यमा 21 पोइन्ट समथिङ पर्सेन्ट अध्ययनरत रहेका छन्। भनेपछि अब यसले चाहिँ अब अलिकति क्वालिटी एस्योरेन्स एन्ड एक्रिडिएसन प्रमाणपत्र प्राप्त गर्ने उच्च शैक्षिक संस्थाको सङ्ख्या चाहिँ 103 पुगेको छ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। अब हामीले विकासका पूर्वाधारहरूको बारेमा अध्ययन गर्ने सिलसिलामा हामीले शिक्षाको बारेमा अध्ययन गरिसकेपछि अबको पालो रहेको छ स्वास्थ्य। अब के छ त भन्दाखेरि चाहिँ नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हकको साथै प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक प्रदान गरेको छ। यही संवैधानिक व्यवस्था एवं क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चमा जनाइएको प्रतिबद्धता अनुरूप गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने कार्यमा सरकार क्रियाशील रहँदै आएको छ। यसै क्रममा सन् 1953मा नेपाल WHO को सदस्य राष्ट्र समेत भएको छ। भनेपछि शिक्षामा पनि सन् 1953मा युनेस्को को सदस्य भएको हो भने स्वास्थ्यको कुरा गर्दाखेरि पनि नेपाल चाहिँ सन् 1953मा WHO को सदस्य राष्ट्र समेत भएको थियो भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। अब त्यसै गरी योजनाबद्ध विकास प्रक्रियाको क्रममा स्वास्थ्य क्षेत्रमा भएका नीतिगत कार्यक्रमगत जनशक्ति विकास, औषधि उपकरण आपूर्ति र संस्थागत प्रयासबाट स्वास्थ्य सेवा प्रवाह चाहिँ समावेशी रूपमा भइरहेको सङ्ख्यात्मक र गुणात्मक विकासले जनसाधारणको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच बढेको छ। यसका अतिरिक्त निजी, सामुदायिक र गैर सरकारी क्षेत्र तथा स्थानीय तहबाट पनि स्वास्थ्य सेवामा थप योगदान पुगेको छ। नेपालमा सञ्चालित राष्ट्रिय खोप कार्यक्रम लगायत विविध खोप कार्यक्रम र संक्रामक तथा असंक्रामक रोग सम्बन्धी सेवामा गुणात्मक र सङ्ख्यात्मक सुधार भएबाट हाल औसत आयु 71.2 वर्ष पुगेको छ। कुल प्रजनन दर प्रति महिलामा 2.1, नवजात शिशु मृत्युदर प्रति 1000 जीवित जन्मिएकोमा 28 दिनभित्र 21, शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा जन्मिएको आधारमा एक वर्षभित्र 28 रहेको छ। यद्यपि दुर्गम जिल्ला, बस्ती र गरिबीको रेखामुनि रहेका र पिछडिएका वर्गको स्वास्थ्य सेवामा सरल पहुँच सुलभ र व्यापक हुन सकेको छैन र स्वास्थ्य स्थितिमा अपेक्षाकृत रूपमा सुधार आउन सकेको छैन। सांस्कृतिक, लैङ्गिक, आर्थिक र सामाजिक व्यवधानहरूले गर्दा पनि उपलब्ध स्वास्थ्य सेवाहरू समतामूलक रूपमा प्रवाह हुन सकेका छैनन्। 2080-81को आर्थिक सर्वेक्षण अनुसार 2080को फागुनसम्म देय बमोजिमको स्वास्थ्य सेवा तथा जनशक्ति रहेका छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब नेपालको कुरा गर्ने हो भने नेपालमा जम्मा स्वास्थ्य संस्थाहरूको सङ्ख्या 7858 रहेको छ। त्यसमा अस्पतालको सङ्ख्या 215, प्राथमिक स्वास्थ्य केन्द्र 201, स्वास्थ्य चौकी 3820, आयुर्वेदिक औषधालय 426, उपस्वास्थ्य चौकी आधारभूत स्वास्थ्य सेवा केन्द्र 3196 अनि अस्पताल सय चाहिँ 16,541 र जम्मा जनशक्ति 1,02,686 रहेका छन्। त्यसमध्ये डाक्टरको सङ्ख्या 6201, नर्स र अनमीको सङ्ख्या चाहिँ 27,696, कविराजको सङ्ख्या 684, वैद्यको 693, स्वास्थ्य सहायक हेल्थ असिस्टेन्टहरू चाहिँ 15,987, त्यसरी महिला स्वास्थ्य स्वयंसेविका 51,423 जना स्वास्थ्य क्षेत्रमा कार्यरत रहिरहेका छन्। हामीले स्वास्थ्य र शिक्षाको अध्ययन गरिसकेपछि हामी अर्को सब च्याप्टरमा पुगेका छौँ। त्यो सब च्याप्टरको नाम रहेको छ खेलकुद। अब के हो त खेलकुद, होइन, के छ खेलकुदको विषयमा नेपालमा के कस्ता व्यवस्थाहरू रहेका छन् भन्ने विषयमा चाहिँ अब अध्ययन गर्दाखेरि चाहिँ व्यक्तिको शारीरिक तन्दुरुस्ती, सामाजिक, मानसिक र संवेगात्मक पक्षको सन्तुलित विकासमा खेलकुदको महत्त्वपूर्ण भूमिका रहन्छ। यो सबैलाई थाहा भएकै कुरा हो। खेलकुद राष्ट्रिय एकता सुदृढ गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय पहिचान स्थापित गर्ने प्रमुख माध्यमको रूपमा रहिआएको छ। खेलकुदको विकास र विस्तार गरी स्वास्थ्य सक्षम र स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गरी अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्दै पहिचान स्थापित गर्ने लक्ष्य नेपालले लिएको छ। नेपालमा खेलकुद सम्बन्धी गतिविधि तयार गर्ने सबैभन्दा ठुलो निकाय वा संस्थाका रूपमा राष्ट्रिय खेलकुद परिषद राखेप रहेको छ। विधिवत रूपमा नेपाली राष्ट्रिय खेलकुद परिषद राखेपको स्थापना चाहिँ विक्रमसम्म 2017 साल फागुन 17 गते भएको थियो। 2015 सालमा स्थापित राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषदको नाम परिवर्तन गरी राष्ट्रिय खेलकुद परिषद वा छोटकरीमा राखेप राखिएको थियो। त्यसै गरी तर नेपालमा राखेपको गठन हुनुभन्दा अगाडिदेखि नै cricket, badminton, table tennis, football, hockey तथा टेनिस जस्ता खेलकुदहरूको चाहिँ सङ्घको रूपमा गठन भइसकेको थियो। हाल नेपालको राष्ट्रिय खेलको मान्यता आधिकारिक रूपमा 2074 जेठ 8 गते सरकारले गरेको निर्णय अनुसार भलिबल खेलले पाएको छ। यसअघि कबड्डी तथा डन्डी बियोलाई राष्ट्रिय खेलकुदको उपमा दिए तापनि औपचारिक रूपमै घोषणा भने गरिएको थिएन। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि नेपालको राष्ट्रिय खेलकुद चाहिँ भलिबल। भलिबल कहिले कायम गरेको, कहिले घोषणा गरेको भन्दा 2074 जेठ 8 गते नेपालको राष्ट्रिय खेलकुद भलिबलमा राखे रूपमा भलिबललाई लिएको थियो। अब राष्ट्रिय खेलकुद, नेपाल राष्ट्रिय खेलकुद, नेपाली खेलकुद जगतको सबैभन्दा ठुलो खेलकुद महाकुम्भका रूपमा नेपाल राष्ट्रिय खेलकुदलाई पनि लिन सकिन्छ। नेपाली राष्ट्रिय खेलकुदको सुरुवात विक्रमसम्म 2068 सालदेखि भएको थियो। यस प्रतियोगितामा हरेक दुई दुई वर्षको अन्तरालमा आयोजना गर्ने भनिए तापनि नेपालको आन्तरिक समस्याको कारण त्यो सम्भव हुन भने सकेको छैन। त्यसैले राखेपले 2079 सालसम्म आउँदा जम्मा 9वटा मात्र राष्ट्रिय खेलकुद संस्करणहरू आयोजना गर्न सफल भएको छ। अब पहिलो संस्करणको बारेदेखि हामी पहिलोदेखि नौसम्म क्रमबद्ध रूपमा अध्ययन गर्न जाँदैछौँ। अब पहिलो संस्करण छ नेपालको राष्ट्रिय खेलकुदको पहिलो संस्करण 2038 साल भदौ 27 गतेदेखि असोज 4 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा आयोजना भएको थियो। बागमती अञ्चलमा आयोजना भएको यस प्रथम राष्ट्रिय खेलकुद 9 दिनसम्म चलेको थियो। प्रतियोगितामा बागमती अञ्चल प्रथम, गण्डकी अञ्चल दोस्रो र कोशी अञ्चल तेस्रो स्थान हासिल गरेका थिए। त्यसरी दोस्रो संस्करण यो प्रतियोगिता 2040 चैत्र 12देखि 20 गतेसम्म पोखराको पोखरा स्पोर्ट्स कम्प्लेक्समा सञ्चालन भएको थियो। यस प्रतियोगिताको उद्घाटन तत्कालीन राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवबाट भएको थियो। यस प्रतियोगितामा लोगोको रूपमा नेपालको राष्ट्रिय फुल लालीगुराँस राखिएको थियो। उक्त खेलकुदमा बागमती अञ्चल प्रथम, गण्डकी अञ्चल दोस्रो र कोशी अञ्चल तेस्रो स्थान हासिल गरेका थिए। त्यसरी तेस्रो संस्करणको कुरा गर्दाखेरि यो प्रतियोगिता 2042 साल फागुन 23 गते तत्कालीन नेपालका राजा श्री 5 वीरेन्द्र शाहले उद्घाटन गरी सम्पन्न भएको थियो। भने यो प्रतियोगिताको उद्घाटन र समापन समारोह वीरगञ्ज रङ्गशालामा भएको थियो। तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगोको रूपमा बाघ राखिएको थियो र उक्त बाघको नाम बले राखिएको थियो। उक्त प्रतियोगितामा बागमती अञ्चल प्रथम, कोशी अञ्चल दोस्रो र नारायणी अञ्चलले तेस्रो स्थान हासिल गरेको थियो। त्यसरी चौथो संस्करण रहेको छ। यो प्रतियोगिता विक्रमसम्म 2055 चैत्र 8देखि चैत्र 14 गतेसम्म नेपालगञ्जमा सम्पन्न भएको थियो। विकास क्षेत्र अनुसार भएको यो पहिलो प्रतियोगिता हो। प्रतियोगितामा जम्मा 7वटा टिम चाहिँ सहभागी थिए। मध्यमाञ्चल विकास क्षेत्र प्रथम, नेपाली सेना दोस्रो र नेपाल प्रहरी तेस्रो भएका थिए। त्यसरी अब पाँचौं संस्करणको कुरा गर्दाखेरि यो प्रतियोगिता चाहिँ विक्रमसम्म 2065 चैत्र 24 गतेदेखि 30 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। यो संस्करणमा क्षेत्रीय र खुल्ला गरी दुई तरिकाबाट प्रतिस्पर्धा गराइएको थियो। जसअनुसार क्षेत्रीय प्रतियोगिता अन्तर्गत मध्यमाञ्चल विकास क्षेत्र प्रथम, एपिएफ दोस्रो र नेपाल प्रहरीले तेस्रो स्थान हासिल गरेका थिए भने त्यस्तै खुलातर्फ चाहिँ मध्यमाञ्चल विकास क्षेत्र प्रथम, एपिएफ दोस्रो र नेपाल तेस्रो स्थानमा रहेका थिए। त्यसरी छैटौँ संस्करणमा आइपुग्दासम्म यो चाहिँ प्रतियोगिता 2068 साल चैत्र 14 गतेदेखि 21 गतेसम्म सुदूरपश्चिम पश्चिमाञ्चल विकास क्षेत्रको धनगढी र महेन्द्रनगरमा सम्पन्न भएको थियो। 10 टिमको सहभागिता रहेको उक्त प्रतियोगितामा मध्यमाञ्चल विकास क्षेत्र प्रथम, नेपाल प्रहरी दोस्रो र सशस्त्र प्रहरी बल तेस्रो भएका थिए। त्यसरी सातौं संस्करणमा आइपुग्दाखेरि यो प्रतियोगिता पूर्वाञ्चल विकास क्षेत्रको विराटनगरमा विक्रम सम्वत 2073 पौष 8देखि 15 गतेसम्म भएको थियो। प्रतियोगितामा नेपाली सेना प्रथम, सशस्त्र प्रहरी बल दोस्रो र नेपाल प्रहरीले तेस्रो स्थान हासिल गरेका थिए। त्यसरी आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता बाँकेको नेपालगञ्जमा 2075 सालमा सम्पन्न भएको प्रतियोगिताका खेलहरू चैत 27 गतेदेखि सुरु भए पनि औपचारिक उद्घाटन भने वैशाख 5 गते भएको थियो। यस प्रतियोगितामा 35 खेलमा 5000 भन्दा बढी खेलाडी प्रतिस्पर्धी थिए, जसमा विभागीय टिमले शीर्ष 3 स्थान हासिल गर्यो। प्रतियोगितामा नेपाल आर्मी पहिलो, नेपाल पुलिस दोस्रो र सशस्त्र प्रहरी बल नेपाल तेस्रो भएका थिए। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2 वर्षभित्र गण्डकी प्रदेशमा आयोजना गर्ने भन्ने निर्णय पनि यही खेलकुदबाट भएको थियो। अब नवौं राष्ट्रिय खेलकुद एकताबद्ध देश खेलकुदको सन्देश भन्ने मूल नाराका साथ गण्डकी प्रदेशको पोखरामा 2079 साल जेठ 22 गतेदेखि जेठ 28 गतेसम्म आयोजना भएको नेपाली खेलकुदको कुम्भ मेलाको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको थियो। प्रतियोगितामा 7वटा प्रदेशसहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 3 विभागीय र 1 गैर आवासीय नेपाली सङ्घ NRN गरी 11 टोलीबीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा 36 खेलमा 6000 भन्दा बढी खेलाडी प्रतिस्पर्धी थिए, जसमा विभागीय टिमले शीर्ष 3 स्थान हासिल गर्यो। प्रतियोगितामा नेपाल आर्मी क्लब पहिलो, APF दोस्रो र नेपाल पुलिस क्लब तेस्रो भएका थिए। यस प्रतियोगिताको ट्रफी 2079 भदौ 31 गते प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक गरेका थिए। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2081 मङ्सिर 2 देखि 9 सम्म कर्णाली प्रदेशमा गर्ने भन्ने निर्णय पनि यही नवौं राष्ट्रिय खेलकुदबाटै त्यसको निर्णय पनि गरिएको छ। अब भनेपछि हामीले चाहिँ के बुझ्न सक्छौँ भने यो नवौं राष्ट्रिय खेलकुद पदक तालिका, यो तालिका नम्बर 8.5 मा उल्लेख गरेको छ। यसबाट हामी सरसर्ती कुनले कति ल्याए, कति स्वर्ण, कति रजत, कति काँस्य गरी कतिवटा चाहिँ ट्रफी ल्याए, मेडल ल्याए भनेर चाहिँ हामी यसो सरसर्ती हेर्दाखेरि चाहिँ नेपाल आर्मीले चाहिँ 172वटा स्वर्ण, 110वटा रजत र 89वटा काँस्य गरी 371वटा मेडल लियो। त्यसरी APF को 219 अनि नेपाल पुलिस क्लबको 195। त्यसरी अब गण्डकी प्रदेश चौथो भएको छ। गण्डकी प्रदेशको चाहिँ अब यसको हिसाबमा है, स्वर्ण पदकको हिसाबमा गण्डकी प्रदेश चौथो, तर समग्र पदकको हिसाबमा चाहिँ बागमती प्रदेश चौथो। अब गण्डकी प्रदेशले चाहिँ 32वटा स्वर्ण अनि त्यसरी 31वटा रजत र 57वटा काँस्य गरी 120वटा मेडल लिएको छ भने बागमती प्रदेशले चाहिँ 24वटा स्वर्ण, 47वटा रजत र 74वटा काँस्य गरी 145 पदक लिएको छ। त्यसरी कोशी प्रदेशले 83वटा, सुदूरपश्चिम प्रदेशले 63वटा, एनआरएनले 26वटा, लुम्बिनी प्रदेशले 68वटा, मधेस प्रदेशले 39वटा र सबैभन्दा कम चाहिँ हाम्रो कर्णाली प्रदेशले 18वटा ल्याएको छ। भनेपछि सबैभन्दा पहिलो भनेको चाहिँ नेपाल आर्मी क्लब पहिलो हो भने सबैभन्दा अन्तिममा रहेको, पदक तालिकाको सबैभन्दा अन्तिममा रहेको प्रदेश हो कर्णाली प्रदेश। अब त्यसै गरी हामी चाहिँ नेपालका ठुला घरेलु खेलकुद प्रतियोगिताहरू के के छन् त है, नेपालमा कस्ता कस्ता किसिमका खेलकुद प्रतियोगिताहरू हुन्छन् भन्दाखेरि चाहिँ नेपाल राष्ट्रिय खेलकुद बृहत हुन्छ, अनि राखेप च्याम्पियनसिप, शहीद स्मारक ए डिभिजन लिग फुटबल, त्यसरी अब फुटबलकै कुरा गर्ने हो भने एन्फा कप, त्यसरी क्रिकेटमा जाँदाखेरि चाहिँ एभरेस्ट प्रिमियर लिग, अनि Dhangadhi premier league, Pokhara premier league, अनि त्यसरी अब हाम्रो भलिबलमा जाँदाखेरि चाहिँ एनबिए राष्ट्रिय लिग हुन्छ। त्यसरी ह्यान्डबलमा जाँदाखेरि चाहिँ राष्ट्रिय ह्यान्डबल प्रतियोगिता, अनि बुद्धिजालमा चाहिँ राष्ट्रिय बुद्धिजाल प्रतियोगिता र अनि प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता, अनि अहिले केपी ओली कप क्रिकेट प्रतियोगिता पनि शुभारम्भ भएको छ। अब त्यसरी नेपालको खेल सङ्ग्रहालय है के छ त, नेपालको खेल सङ्ग्रहालय कहाँ छ, के कहिले स्थापना भयो, यावत विषयमा चाहिँ यो सब च्याप्टरमा हामी अध्ययन गर्छौँ। भनेपछि काठमाडौँ स्थित दशरथ रङ्गशालाको दक्षिणतर्फको प्याराफिट फिट तल एउटा कोठामा नेपालकै पहिलो ओलम्पिक सङ्ग्रहालय रहेको छ। यो सङ्ग्रहालयको स्थापना 2052 सालमा भएको थियो। यो सङ्ग्रहालय पछि 2056 साल असोज महिनामा लगभग 2,50,000को लागतमा नेपालकै पहिलो खेलकुद सङ्ग्रहालयको रूपमा स्थापना भएको थियो। यो सङ्ग्रहालयमा नेपाली खेल इतिहास दर्शाउने अनेक खेल सामग्रीहरू पनि रहेका छन्।
अब अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको सहभागिता कसरी चाहिँ हैन, कुन खेलकुदमा कहिले नेपालले सहभागी भयो, पदकहरू जित्यो कि जितेन भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्दाखेरि चाहिँ अब नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा सन् 1951मा भारतको नयाँ दिल्लीमा भएको प्रथम एसियाली खेलकुदबाट सहभागिता जनाएको थियो। त्यस्तै नेपालका तर्फबाट अन्तर्राष्ट्रिय सहभागितामा पहिलो पटक पदक जित्ने खेलाडी जितबहादुर केसी हुन्। उनले सन् 1973मा फिलिपिन्सको मनिलामा आयोजना भएको पहिलो एसिया ट्र्याक एन्ड फिल्ड च्याम्पियनसिपमा काँस्य पदक जितेका थिए। नेपाललाई अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक जिताउने खेलाडी चाहिँ को हुन् भन्दाखेरि वैकुण्ठ मानन्धर। उनले पहिलो दक्षिण एसियाली खेलकुदमा म्याराथनतर्फ नेपालका लागि पहिलो स्वर्ण पदक जितेका थिए। भनेपछि सबैभन्दा पहिला पदक जित्ने चाहिँ हाम्रो जितबहादुर केसीले हो भने सबैभन्दा पहिला स्वर्ण पदक जितेका खेलाडी भनेको चाहिँ वैकुण्ठ मानन्धर, उहाँ चाहिँ म्याराथनका खेलाडी हुनुहुन्छ। त्यसरी ओलम्पिक खेलमा नेपाल ओलम्पिकमा चाहिँ अहिले फर्स्ट टाइम है, पारा ओलम्पिकमा फर्स्ट टाइम यो 2024मा भएको पेरिसको ओलम्पिकमा चाहिँ पहिलो पटक नेपालले पहिलो पटक हिस्ट्रीमै पहिलो पटक चाहिँ पदक जितेको छ। यो चाहिँ नेपालको लागि एउटा इतिहास पनि हो है। अब नेपालले पहिलो पटक सन् 1964मा जापानको टोकियोमा भएको ओलम्पिक खेलदेखि ओलम्पिक खेलमा सहभागिता जनाउन सुरु गरेको हो। साथै नेपालले सन् 1968 सालमा मेक्सिकोमा भएको ओलम्पिक खेलबाहेक अहिलेसम्म सबै ओलम्पिक खेलहरूमा सहभागिता जनाउँदै आएको छ। नेपालले उक्त ओलम्पिकमा बक्सिङ र म्याराथन गरी जम्मा दुई खेलमा मात्र सहभागिता जनाएको थियो। यस ओलम्पिकमा सुशील शमशेर जबराको नेतृत्वमा रहेको नेपालका तर्फबाट म्याराथन दौडमा गङ्गाबहादुर थापा र भूपेन्द्र केसीले सहभागिता जनाएका थिए भने बक्सिङ खेलमा नामसिंह थापा, रामप्रसाद गुरुङ र ओमप्रसाद पुनले सहभागिता जनाएका थिए। सन् 1988को सियोल ओलम्पिकमा प्रदर्शनी खेल तेक्वान्दोमा विधान लामाले काँस्य पदक जितेका थिए। तर यो पदक ओलम्पिक खेलको पदक तालिकामा गणना नहुने हुँदा नेपाल ओलम्पिक खेलमा सहभागितामा मात्र सीमित रहन पुगेको छ। तर नेपाली खेलाडीले ओलम्पिकका खेलहरूमा अनेक राष्ट्रिय कीर्तिमान कायम गर्न भने सफल भएका छन् र यसपालि 2024 सालमा 2024 सन् 2024मा चाहिँ नेपालले पहिलो पटक ओलम्पिकमा पदक जितेको छ। यो चाहिँ नेपालको लागि एउटा गौरवपूर्ण कुरा हो। त्यसरी अब दक्षिण एसियाली खेलकुदमा नेपाल, वास्तवमा नेपाली खेलाडीहरूले आफ्नो खेल कौशल प्रदर्शन गर्ने प्रमुख बृहत खेलकुद प्रतियोगिता नै दक्षिण एसियाली र साग गेम हो। नेपाल दक्षिण एसियाली खेलकुदमा आफ्नै किसिमको पहिचान बनाउन सफल भइसकेको छ। नेपाली खेलाडीहरूले दक्षिण एसियाली खेलकुद क्षेत्रमा अनेक कीर्तिमान समेत राख्न सफल भएका छन्। कुनै पनि बक्सिङ खेलकुदको सर्वाधिक महत्त्वपूर्ण र ठुलो स्वर्ण पदकका रूपमा लिइने फुटबल खेलतर्फको स्वर्ण पदक नेपाली पुरुष टिमले 3 पटक जितिसकेको छ। तर महिला टिमले लगातार फाइनलमा स्थान बनाए पनि फाइनलमा भारतसँग पराजित हुँदै रजत पदकमा चित्त बुझाउनु परेको थियो। नेपालले हालसम्म 3 पटक दक्षिण एसियाली खेलकुदको सफल आयोजना गरिसकेको छ। सन् 1984मा भएको पहिलो साफको संस्करणमा नेपालले 4 स्वर्ण सहित कुल 24 पदक जित्न सफल भएको थियो। उक्त साफमा म्याराथनका खेलाडी वैकुण्ठ मानन्धरले नेपाली खेलकुद जगतमा नै पहिलो पटक अन्तर्राष्ट्रिय पदक जित्न सफल भएका थिए। साथै नेपाली राष्ट्रिय फुटबल टिमले फुटबलतर्फको महत्त्वपूर्ण स्वर्ण हात पार्दा नेपालले 2 स्वर्ण बक्सिङमा बाट चाहिँ जितेको थियो। यस साफ गेममा नेपालले स्वर्ण पदक बाहेक 12वटा रजत र 8वटा काँस्य पदक जितेको थियो। 7 देश सहभागी पदक तालिकामा चौथो स्थानमा रहन नेपाल सफल भएको थियो। त्यसरी नेपालले दोस्रो पटक 1999मा आठौँ साफ खेलकुदको आयोजना गरेको थियो। यो साफ गेममा नेपालका लागि सुखद र उत्कृष्ट साफ गेम हो, जसमा चाहिँ नेपालले अपेक्षा गरे भन्दा बढी सफलता प्राप्त गरेको थियो। आयोजक नेपालले यस साफ गेममा सर्वाधिक 31वटा स्वर्ण पदक जित्न सफल भएको थियो, जबकि नेपालले यो सागमा 15वटा स्वर्ण पदकको मात्र अपेक्षा गरेको थियो। नेपालका लागि ऐतिहासिक रहेको यस साग गेममा नेपालले 31वटा स्वर्ण, 10वटा रजत र 24वटा काँस्य पदक सहित 65 पदक जितेको थियो। साथै साग गेममा नेपाल पहिलो पटक स्वर्ण पदकको आधारमा प्रतियोगिताको अन्तिम पदक तालिकाको दोस्रो स्थानमा रहन सफल भएको थियो। त्यसै गरी नेपालले तेस्रो पटक चाहिँ 2019मा 13औं साग खेलकुदको आयोजना गरेको थियो। यो साग गेम नेपालका लागि अहिलेसम्मकै सुखद र उत्कृष्ट साग गेम हो, जुन साग गेम नेपालले अपेक्षा गरेको भन्दा बढी सफलता प्राप्त गरेको थियो। आयोजक नेपालले यस साग गेममा सर्वाधिक 51वटा स्वर्ण पदक जित्न सफल भएको थियो। नेपालका लागि ऐतिहासिक रहेको यस साग गेममा नेपालले 51वटा स्वर्ण पदक, 60वटा रजत र 96 काँस्य पदक सहित 207 पदक जितेको थियो। साथै साग गेममा नेपाल स्वर्ण पदकको आधारमा प्रतियोगिताको अन्तिम पदक तालिकाको दोस्रो स्थानमा रहन सफल भएको थियो। नेपाललाई पहिलो पटक पदक दिलाउने खेलाडी चञ्चला दुनुवार कराते, पहिलो स्वर्ण दिलाउने मण्डेकाजी श्रेष्ठ कराते र सबैभन्दा बढी 4 स्वर्ण दिलाउने गौरीका सिंह पौडीका खेलाडी हुन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब त्यसरी अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब दक्षिण एसियाली खेलकुदमा नेपाल 1984देखि 2019सम्म भनेर दिएको छ। अब वर्षहरू 1984मा चाहिँ नेपाल आयोजक थियो। नेपालले चाहिँ 4वटा स्वर्ण, 12 रजत र 8 काँस्य गरी चौथो स्थानमा रहेको थियो। त्यसरी 95मा बङ्गलादेश आयोजना भएको थियो, एउटा स्वर्ण, 9वटा रजत र 22वटा काँस्य गरी पाँचौँ स्थानमा रहन सफल भएको थियो। त्यसरी 19 है 87, 89, 91, 93, 95, 99मा यो क्रमशः तपाईँहरूले हेर्न सक्नुहुन्छ। र नेपालले 2019 अहिलेको यो कन्टेम्पोररीमा पनि इम्पोर्टेन्ट हुन्छ। नेपालको दुई अहिले लास्ट गेम यो होइन, साफको लास्ट गेम 2019मा भएको थियो, जसमा चाहिँ नेपालले 51वटा स्वर्ण, 60वटा रजत र 96वटा काँस्य गरी जितेको थियो र यसबाट चाहिँ नेपाल अन्तिम पदक तालिकाको दोस्रो स्थानमा रहन सफल भएको थियो। यो चाहिँ नेपालको लागि सबैभन्दा उत्कृष्ट हो भने 1999मा पनि नेपाल दोस्रो स्थानमा रहेको थियो। अरू बेला नै चौथो पाँचौँ, चौथो पाँचौँ, छैटौँ यस्तै यस्तै हुने रहेछ। अब त्यसै गरी हामीले चाहिँ शिक्षा, स्वास्थ्य र खेलकुद अध्ययन गरिसकेपछि खानेपानी र सरसफाइमा हामी ध्यान दिन्छौँ। अब राष्ट्रिय योजना आयोगका अनुसार नेपाल सरकारले दिगो विकासका लक्ष्यहरू सन् 2015देखि 30 अनुरूप सन् 2030सम्म 99% जनसङ्ख्यालाई आधारभूत स्तरको खानेपानी र सरसफाइ सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ। सरकारी क्षेत्रको प्रयासबाट मात्र उक्त लक्ष्य हासिल गर्न नसकिने भएकाले सरकार, स्थानीय तह, समुदाय, उपभोक्ता तथा गैर सरकारी सङ्घ संस्थाहरूले पनि एकीकृत तथा समन्वयात्मक रूपमा कार्य गर्न आवश्यक रहेको छ। साथै कार्यक्रम सञ्चालन गर्दा खानेपानी र सरसफाइ कार्यक्रमलाई एक आपसमा चाहिँ आबद्ध गरी कार्यान्वयनमा लैजानुपर्ने देखिन्छ। आर्थिक सर्वेक्षण 2080-81 को अनुसार 2080 फागुनसम्म आधारभूत खानेपानीमा पहुँच पुगेको जनसङ्ख्या 96.75% र उच्च मध्यम स्तरको खानेपानीमा पहुँच पुगेको जनसङ्ख्या 27.76% जनसङ्ख्यामा पुगेको छ। आधारभूत सरसफाइको पहुँचमा 95.5% जनसङ्ख्या पुगेका छन्। त्यसरी खानेपानी क्षेत्रको बहुनिकाय क्रियाशील रहेका छन्। यस क्षेत्रमा चाहिँ अब खानेपानीको गुणस्तर तथा सेवा स्तर वृद्धि गर्न सहरी तथा अर्ध सहरी क्षेत्रमा उपभोक्ताहरूको सहलगानीमा आयोजनाहरू कार्यान्वयनमा रहेका छन्। सम्बद्ध निकाय र सरकारवालाहरूसँगको सहकार्य र सहभागितामा पुनः सरसफाइ कार्यक्रम सञ्चालन गरी खुला दिशामुक्त क्षेत्र विकास गर्दै लैजाने एकल सरसफाइ कार्यक्रम सुरु गरिएको पाइन्छ भने बागमती नदी सरसफाइको महाअभियानको सरसफाइले चाहिँ महाअभियानको रूप लिई देशभरका नदी नाला सफा राख्न सन्देश दिएको छ। अब हामी कुरा गर्छौँ यातायातको। सडक यातायातको कुरा गर्दाखेरि चाहिँ यातायात आर्थिक विकास, सार्वजनिक सेवा प्रवाह र सामाजिक एकीकरणको माध्यम हो। विकासको आधारभूत पूर्वाधारको रूपमा रहेका यातायातका साधनहरू राष्ट्रिय गौरवका आयोजनाहरूका माध्यमबाट क्षेत्रीय असमानता कम गर्न, आर्थिक क्रियाकलापलाई गतिशीलता प्रदान गर्न र अन्य क्षेत्रको विकास तथा सेवा प्रवाहलाई सहज बनाउन सकिने उपयुक्त माध्यम हो। हालसम्म नेपालमा सडक यातायातको मुख्य माध्यमको सडक यातायातको सडकलाई चाहिँ सडक यातायातको चाहिँ होइन, सडकलाई चाहिँ यातायातको मुख्य माध्यमको रूपमा लिँदै आएको भए तापनि हवाई मार्ग, रेल मार्ग, जलमार्ग, रन्जु मार्ग जस्ता अन्य माध्यमहरूको विकासबाट पनि पर्याप्त फाइदा लिन सकिने सम्भावना रहेको छ। अब हामीलाई चाहिँ नेपालका राष्ट्रिय राजमार्गहरू र तिनीहरूको लम्बाइ भनेर दिएको छ। अब यसको चाहिँ राजमार्गको सङ्केत, राजमार्गको अनि सडकको नाम र लम्बाइ भनेर यहाँ दिएको छ। अब राजमार्गको सङ्केत चाहिँ NH 01, अब सडकको नाम पूर्व पश्चिम महेन्द्र राजमार्ग, यसको लम्बाइ 1028 किलोमिटर रहेको छ। NH 2 Kechana Chandragiri Taplejung Olangchung Gola Mechi राजमार्ग भनेर चिनिन्छ भने यसको लम्बाइ 352 किलोमिटर रहेको छ। NH 03 Pushpalal मध्य पहाडी लोकमार्ग, यो चाहिँ 1787 रहेको छ। त्यसरी NH 4 Birtamod Mechi पुल, यो चाहिँ 15 किलोमिटर रहेको छ। त्यसरी NH 05 Hulaki राजमार्ग, हुलाकी राजमार्गको लम्बाइ 1016 रहेको छ भने NH 06 Chatara Ganesh Chowk Tamor corridor, यो चाहिँ 135 किलोमिटर रहेको छ। त्यसरी क्रमशः जाँदाखेरि चाहिँ अलिक इम्पोर्टेन्ट भनेको चाहिँ अब हाम्रो इम्पोर्टेन्ट बर्दिवास धुलीखेल BP राजमार्ग चाहिँ 160 किलोमिटर रहेको छ। अब त्यसै गरी ग्वारको दाहालटार चाहिँ यो 128 किलोमिटर रहेको छ। त्यसरी नौबिसे मोगलिङ पोखरा पृथ्वी राजमार्ग 173 किलोमिटर रहेको छ। अनि त्यसरी बालाजुदेखि स्याफ्रुबेसीसम्म 65 किलोमिटर रहेको छ। त्यसरी रिडी सुर्खेत सडक 220 किलोमिटर रहेको छ। सीतापाइलादेखि धार्केसम्मको सडक चाहिँ 24 किलोमिटर रहेको छ। त्यसरी अब यो अरू अरू इम्पोर्टेन्ट छैन खासै, यो चाहिँ यो टेबलहरू दिएको छ। अब यो चाहिँ अब त्यसै गरी अब अर्को दिएको छ। अब अलिकति इम्पोर्टेन्ट भनेको बेसी डुम्रेदेखि बेसी सहर र सामे सडक चाहिँ 108 किलोमिटर रहेको छ। त्यसै गरी अब अर्को भनेको चाहिँ अब दोलालघाटदेखि चौतारासम्मको चाहिँ 25 किलोमिटर, निजगढदेखि काठमाडौँसम्मको 76 किलोमिटर, यो फास्ट ट्र्याक हो, यो चाहिँ NH 33 रहेको छ। त्यसरी काठमाडौँ धुलीखेल कोदारी अरनिको राजमार्ग चाहिँ 112 किलोमिटर रहेको छ। त्यसरी हेटौँडादेखि एकान्तकुना कान्ति लोकपथ चाहिँ 86 किलोमिटर रहेको छ। अब हेटौँडाको बाहिरी चक्रपथ चाहिँ 68 किलोमिटर हुने भनेको छ भने काठमाडौँको चक्रपथ चाहिँ 27 किलोमिटर हुने रहेको छ। त्यसरी अब सानाखुसीदेखि विदुरसम्मको यो टोखाको यो लम्बाइ भनेको चाहिँ जम्मा 26 किलोमिटर मात्र रहेको छ। त्यसरी अब सिर्सिया काठमाडौँ त्रिभुवन राजपथ चाहिँ 155 किलोमिटर रहेको छ। त्यसरी ठोरीदेखि रसुवा गढीसम्मको सडक लम्बाइ चाहिँ 197 किलोमिटर रहेको छ। भनेदेखि अब अरू पनि त्यस्तै इम्पोर्टेन्ट भनेको चाहिँ अब हाम्रो लुमुम मुसिकोट होइन, अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ साफेबगर मातरीदेखि कोल्टीसम्मको 111 किलोमिटर रहेको छ। अनि त्यसपछि खोडपेटदेखि चनपुरसम्म बझाङको 108 किलोमिटर रहेको छ। त्यसरी धनगढीदेखि दार्चुला हुँदै टिङ्कर पुग्ने चाहिँ 350 किलोमिटर रहेको छ। त्यसै गरी अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ अनि दमकदेखि चिसापानी हुँदै रविसम्म पुग्ने चाहिँ अब 44 किलोमिटर रहेको छ। दमक नगरपालिकाको चक्रपथ चाहिँ 100 किलोमिटर रहेको छ। त्यसरी महेन्द्र राजमार्ग बस्तीपुर चौक सिरा कटारी उदयपुर चाहिँ 30 किलोमिटर रहेको छ। भनेपछि समग्रमा नेपालका सडकहरूबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि 80वटा सडकहरू रहेका रहेछन् होइन। 80 इम्पोर्टेन्ट सडक भनेको अलिकति महत्त्वपूर्ण, त्यस्तो सडकको लम्बाइ चाहिँ 14,913 किलोमिटर रहेको छ। अब काठमाडौँबाट विभिन्न जिल्लाका सदरमुकाम र अन्य केही स्थानको सडक दूरी भनेर यहाँ दिएको छ। अब यहाँ चाहिँ मेन भनेको चाहिँ काठमाडौँदेखि विभिन्न जिल्लाको सदरमुकामको सडक दूरी तालिका 8.8 मा प्रस्तुत गरिएको छ। अब यस अनुसार चाहिँ काठमाडौँबाट सडक दूरीको दृष्टिकोणले सबैभन्दा टाढाको जिल्ला सदरमुकाम चाहिँ बाजुरा जिल्लाको सदरमुकाम मातरी 972.93 किलोमिटर रहेको हो भने त्यसपछिका सबैभन्दा टाढाका जिल्लाका सदरमुकामहरूमा चाहिँ क्रमशः दार्चुला जिल्लाको दार्चुला, त्यसरी अछाम जिल्लाको मङ्गलचेन, त्यसरी बझाङको चैनपुर, मुगुको गमनगढी, त्यसै गरी अब यसै गरी काठमाडौँबाट सडक दूरीको दृष्टिकोणले जुम्ला जिल्लाको सदरमुकाम जुम्ला खलङ्गा 817.8 किलोमिटर टाढा छ भने ताप्लेजुङ जिल्लाको सदरमुकाम ताप्लेजुङ चाहिँ 835.3 किलोमिटर टाढा रहेको छ भनेर चाहिँ यहाँ उल्लेख रहेछ। अब हाम्रो चाहिँ यहाँ इम्पोर्टेन्टलाई मात्रै दिएको छ। अब यहाँ चाहिँ अब नेपालको काठमाडौँबाट मोरङसम्म है, अब नेपाल काठमाडौँबाट चाहिँ मोरङसम्म, मोरङको राजधानी विराटनगर होइन, त्योसम्म कोशीको राजधानी भनौँ न, कोशी प्रदेशको राजधानी विराटनगरसम्मको दूरी चाहिँ 548.77 किलोमिटर रहेको छ। त्यसरी काठमाडौँदेखि जनकपुरसम्मको 381.82 रहेको छ। त्यसै गरी काठमाडौँदेखि हाम्रो हेटौँडासम्म 221.01 किलोमिटर रहेको छ। गण्डकीको 198.55 किलोमिटर रहेको छ। लुम्बिनी 259.44 किलोमिटर, कर्णाली 580.41 प्रतिशत के अरे किलोमिटर र सुदूरपश्चिमको राजधानी धनगढी काठमाडौँबाट 664.42 किलोमिटर टाढा रहेको छ। अब पछिल्लो दशकमा सडकको विकास एवं विस्तारमा उल्लेखनीय उपलब्धि हासिल भएका छन्। 2080 सालको फागुनसम्म 18,241 किलोमिटर कालोपत्रे, 6,000 के अरे 7,697 किलोमिटर खण्डा स्मिथ र 8,329 किलोमिटर कच्ची सडक गरी हालसम्म सङ्घीय सरकारबाट निर्माण भएको सडकको लम्बाइ 34,000, लगभग 34,000 किलोमिटर सडकहरू चाहिँ हाम्रो सङ्घ सरकारले बनाएको छ। कुल सडकमध्ये कालोपत्रे चाहिँ 53.2%, खण्डा स्मिथ भनेको चाहिँ ग्राभेल गरेको चाहिँ यो 22.5% र कच्ची सडक चाहिँ 24.3% रहेका छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। यही अनुसार रहेको छ। हवाई यातायातको कुरा गर्दाखेरि चाहिँ अब नेपालको भौगोलिक अवस्थिति र भूधरातलीय स्वरूपका कारण आन्तरिक एवं बाह्य सम्पर्कका लागि सर्वाधिक भरपर्दो माध्यम हवाई यातायात रहेको छ। अब भौतिक पूर्वाधारहरू तथा आधुनिक प्रविधिको प्रयोग गरी छोटो र लामो दूरीको हवाई सेवा सञ्चालन गर्न सक्ने विमानस्थलको विकास गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप उड्डयन एवं हवाई सुरक्षालाई सुनिश्चित गर्दै सुरक्षित, सुलभ, मितव्ययी, बजारमुखी, भरपर्दो एवं प्रभावकारी बनाई हवाई सेवाको माध्यमबाट चाहिँ पर्यटन र व्यापार प्रवर्धनमा सहयोग पुर्याउन निजी क्षेत्रको संलग्नता हवाई यातायातको विकास संलग्नतामा चाहिँ हवाई यातायातको विकास भएको छ। अब यसरी कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ सन् 1949मा हवाई यातायातको सुरुवात भारतीय राजदूत श्री शरद सिंह महाथिया चढेको 4 सिटे लोन पावर्ड भिन्टेज बेन्चक्राफ्ट बोनान्जा वायुयान गौचरणमा अवतरण गरी भएको थियो। यसरी चाहिँ सुरुवात भएको थियो। त्यसरी अब सन् 1950मा चाहिँ हिमालयन एभिएसन डकोटाले चाहिँ चार्टर फ्लाइट गौचरणदेखि कोलकातासम्म गरेको थियो। त्यसरी सन् 1955मा राजा महेन्द्रले गौचरणको विमानस्थलको उद्घाटन गर्नुभएको थियो भनेपछि 1955मा है। घाँसे उसलाई चाहिँ मैदानलाई चाहिँ कङ्क्रिटले कालोपत्रे गरी विमानस्थलको नियमन र अनि विकासका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले चाहिँ सन् 1957मा स्थापना भई 1998मा स्वायत्त संस्थामा घोषणा भएको थियो। त्यसरी विमानस्थलहरूको नियमनका लागि गैर सैनिक हवाई ऐन 2015 लागू भएको थियो। त्यसरी नेपाल आन्तरिक उड्डयन प्राधिकरणको विमानस्थल तथा विमान सञ्चालकहरू दुवै नियमन गर्दै आइरहेको छ। यसले सन् 1960मा Nepal International Civil Aviation Organization आइकाओको सदस्य राष्ट्र भएको थियो। नेपाल वायु सेवा निगम 2019 निगम ऐन 2019 लागू भई सन् 1958मा नेपालको ध्वजावाहक नेपाल वायु सेवाको स्थापना भएको थियो। यही अनुसार चाहिँ दिएको छ होइन। र यहाँ उल्लेख गरेको छ नेपाल आउने अन्तर्राष्ट्रिय विमान कम्पनीको सङ्ख्या 31वटा रहेका छन्। 2080सम्म द्विपक्षीय हवाई सम्झौता भएका मुलुकको सङ्ख्या 41 पुगेको छ र 42 पनि हो। यो डेटा अलिकति अपडेट गरेको रहन्छ। अनि अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनी चाहिँ 22वटा रहेका छन् भने सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्री भएको विमानस्थलको सङ्ख्या 41 रहेका छन्। अब विमानमा उपलब्ध सिट क्षमता चाहिँ 1 लाखमा 87.55 रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या चाहिँ 3वटा रहेको छ भनेर चाहिँ यहाँ दिएको छ। आर्थिक सर्वेक्षण 2080-81 को यो बनाउने बेला चाहिँ हाम्रो सायद स्विजरल्यान्डसँग चाहिँ पछि भएको थियो है सम्झौता। अब त्यसरी रेल यातायात, रेल चाहिँ अब आर्थिक सामाजिक विकास होइन, सामाजिक समायोजन र सेवा विस्तार एवं पहुँचका साथै देशको समग्र आर्थिक समुन्नतिको अभिन्न अङ्गका रूपमा रेलवे क्षेत्रको पहिचान भएको छ। विगतमा कमै प्राथमिकतामा रहेको र नगण्य सुविधा भएको भनिए तापनि रेलवे सेवाको महत्त्व आकलन भई पूर्व मेचीदेखि पश्चिम महाकाली, काठमाडौँ, पोखरा, तराई भारत सीमाबाट महत्त्वपूर्ण औद्योगिक व्यापार सडक र सहर र क्षेत्रहरूमा रेल सेवा सञ्चालन गर्ने चीन तिब्बतबाट काठमाडौँ रेलवे सेवा निर्माण विस्तारका साथै खस्कँदो अवस्थामा रहेको जनकपुर जयनगर रेल सेवाको सुदृढीकरण गर्ने कार्यलाई अगाडि बढाउने स्पष्ट सोच बनेको छ। यहाँ यसको हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ सन् 1923मा नेपालको राणा प्रधानमन्त्रीद्वारा वन विभागको प्रशासनिक व्यवस्था गर्न तोकिएको भारतीय वन सेवाका जेबी कोलियरले चाहिँ नेपाली टिम्बर भारतमा ढुवानीका लागि सर्ट न्यारो गज रेलको निर्माण गरेका थिए। ब्रिटिसहरूले नेपालमा सन् 1927मा 2 फिट 6 इन्च भनेपछि यतिको न्यारो गज रेलको पहिलो रेलको निर्माण गरेका थिए। सो रेल ब्रिटिस इन्डिया को रक्सोलदेखि अहिलेको अमलेखगञ्जसम्म जडान गरिएको थियो। त्यसरी सन् 1937मा ब्रिटिसले नेपालमा दोस्रो रेल जनकपुरदेखि जयनगरसम्म चाहिँ निर्माण गरेको थियो। आर्थिक सर्वेक्षण 2080-81 अनुसार पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत बर्दिवास निजगढ खण्डमा 2080 फागुनसम्म 63 किलोमिटर ट्र्याक बेड र 13 रेलवे पुल निर्माण सम्पन्न भएको छ। अन्तर्देशीय रेलमार्ग अन्तर्गत जयनगर जनकपुर बिजलपुरा 52 किलोमिटर सडक सेवा के रेल सेवा सञ्चालनमा भएको छ। त्यसरी जोगबनीदेखि विराटनगरसम्म 10 किलोमिटर रेलमार्ग निर्माण भई हाल भारतको बथानहाबाट नेपालको विराटनगर कस्टम यार्डसम्म कार्गो रेल सञ्चालन भइरहेको छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी ऊर्जाको कुरा गर्दाखेरि चाहिँ नेपालले विद्युत ऊर्जाको क्षेत्रमा अनुभव सँगालेको एक शताब्दी भनेको 100 वर्ष बितेको छ। विक्रम सम्वत 1968 जेठ 9मा 500 किलोवाटको फर्पिङ जलविद्युत केन्द्रबाट नेपालको विद्युत विकासको यात्रा सुरु भएको हो। आठौँ पञ्चवर्षीय योजनासम्म मुख्य रूपमा सरकारी क्षेत्रको मात्र संलग्नता पाइएको भए तापनि यस क्षेत्रले नयाँ विद्युत ऐन 2049 सँगै निजी क्षेत्रलाई समेत संलग्न गराएको छ। विद्युत उत्पादनको साथसाथै वितरणलाई पनि व्यवस्थापन गर्न विद्यमान प्रसारण प्रणाली तथा वितरण प्रणालीको संरचनामा सुधार तथा विस्तार, प्रसारण आयोजनाहरूका लागि जग्गा, बाह्य बजार व्यवस्थापनका लागि राष्ट्रिय ग्रिडको विस्तार तथा सुदृढीकरण अपेक्षित रूपमा अगाडि बढ्न सकेको छैन। नेपाल भारत पहिलो अन्तर्देशीय उच्च भोल्टेज प्रसारण लाइन निर्माण सम्पन्न भई देशभित्रका निर्माणाधीन जलविद्युत र तथा प्रसारण आयोजनाहरूको निर्माण कार्य तदारुकताका साथ अगाडि बढाउँदै आइरहेको छ भनेर यहाँ उल्लेख गरेको छ। अब यो चाहिँ हाम्रो यो नेपालको पहिलो विद्युत गृह फर्पिङ जलविद्युत आयोजना काठमाडौँमा रहेको छ। यसको चाहिँ होइन स्टेसन। अब यसमा चाहिँ विभिन्न किसिमका आयोजनाहरू रहेका छन् भनेर चाहिँ दिएछ है। 1 मेगावाटभन्दा बढीका यहाँ चाहिँ हाइड्रोहरूको बारेमा दिएछ। अब यसमा खानीखोला 140 मेगावाट रहेको छ खानीखोला नदीमा। त्यसरी राघुघाट चाहिँ 40 किलोमिटर के 40 मेगावाट। त्यसरी टाढी चाहिँ यो हाम्रो टाढी चाहिँ कतिमा छ भन्दाखेरि तादी 5 मेगावाट रहेको छ। त्यसरी सान्जेन चाहिँ हाम्रो सान्जेन खोलामा बनेको 42.5 किलो मेगावाट रहेको छ। त्यसरी माथिल्लो मैलुङ ए चाहिँ 6.42 मेगावाट रहेको छ। त्यसरी काबेली ए चाहिँ 37.6 किलो मेगावाट रहेको छ। रसुवागढी 111 मेगावाट, जुनबेसी 5.2 मेगावाट, खेरुङ्गा खोलामा भएको जलविद्युत चाहिँ 4.8, त्यसरी गैलुन खोला एचपिपी होइन, एचपिपी चाहिँ 3.2 मेगावाट, खानी खोला दोलखामा रहेको खानी खोला चाहिँ 30 मेगावाट, त्यसरी मध्य मिदिम चाहिँ 3.1 मेगावाट, माथिल्लो त्रिशुली 3B 37 megawatt. त्यसै गरी अब यो चाहिँ त्यसरी अब पराजुली खोला 1 चाहिँ 2.5% मेगावाट यो अनुसार दिएको छ। मध्य भोटेकोशी 102 मेगावाट रहेको छ। त्यसरी तल्लो सोलु जलविद्युत आयोजना 82 मेगावाट रहेको छ। त्यसरी इम्पोर्टेन्ट भनेको चाहिँ अब अलिकति बाफेली अनि माथिल्लो मोदी ए 42 किलोमिटर, घर खोला 14 किलोमिटर मेगावाट, त्यसरी अब सिद्धि खोला 10 मेगावाट, त्यसरी लिखु 1 र लिखु 2 भन्ने छ। लिखु 1 चाहिँ लिखु 1 77 किलो मेगावाट रहेको छ भने लिखु 2 चाहिँ 55 किलो मेगावाट रहेको छ। त्यसरी अब यहाँ चाहिँ विभिन्न किसिमका आयोजनाहरूको बारेमा उल्लेख गरेको छ। अब यसमा चाहिँ अलिकति स्ट्राटेजिकल्ली चाहिँ इम्पोर्टेन्टको बारेमा मात्र म यहाँ भन्न छु। अब तामाकोशी भी छ 99.8 मेगावाट। त्यसै गरी अर्को भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट भनेको हाम्रो माथिल्लो त्रिशुली 1 छ, यो चाहिँ 216 किलोमिटर, यो चाहिँ त्रिशुली नदीमा बनेको। त्यसरी अब यसमा अरू इम्पोर्टेन्ट भनेको अब एक्जाम पोइन्ट अफ भ्यूले नै हेर्नु पर्यो। सुपर त्रिशुली चाहिँ त्रिशुलीमा बनेको बन्दैछ। अब यो चाहिँ 100 किलो के अरे मेगावाटको छ। रसुवा भोटेकोशी 120 किलो मेगावाटको रहेको छ। त्यसै गरी अब अरुण 3 बन्दैछ, अरुण 3 चाहिँ 900 मेगावाटको बन्दैछ। त्यसै गरी अर्को भनेको चाहिँ माथिल्लो तमोर छ 285 मेगावाट। त्यसरी तिला 1 जलविद्युत आयोजना 440 र तिला 2 चाहिँ 420 मेगावाट रहेको छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट भनेको तल्लो मनाङ मर्स्याङदी 140 मेगावाट रहेको छ भने माथिल्लो मर्स्याङदी 138 मेगावाट रहेको छ। अनि चमेलिया चाहिँ 85 मेगावाट रहेको छ। त्यसै गरी कालीगण्डकी है, कालीगण्डकी घाँटी चाहिँ 164 मेगावाट यो चाहिँ चलिरहेको छ। त्यसै गरी अब अर्को भनेको त्यसै गरी माथिल्लो रिचेट खोला एसएचपी भनेर छ, यो चाहिँ सानो छ, यो 2 मेगावाटको रहेको छ। त्यसै गरी अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ अब जस्तै अलिक ठुला ठुला कुनै कुरा गर्दाखेरि चाहिँ अब इसुवा खोला जलविद्युत आयोजना इसुवा खोलामा बनेको 97.2 मेगावाट रहेको छ। अब त्यसै गरी अब अर्को भनेको भोटेकोशी 5 HEP छ, यो चाहिँ 62 मेगावाटको रहेको छ। अनि त्यसै गरी ल्यान्द्रुक मोदी HEP भनेको छ, यो चाहिँ हाम्रो मोदी खोलामा बनेको 86.59 मेगावाट रहेको छ। त्यसरी तमोर मेवा भन्ने छ, तमोर र मेवा नदीमा बनेको तमोर मेवा चाहिँ 128 मेगावाट रहेको छ। त्यसै गरी अब अन्य अन्यहरू पनि दिएको छ। यसमा इम्पोर्टेन्ट ठुलाहरूको कुरा गर्दाखेरि चाहिँ अलिकति स्ट्राटेजिकल्ली पनि इम्पोर्टेन्ट खालको जलविद्युत आयोजना भनेको चाहिँ अब यो सुपर तमोर HEP भन्ने छ 166, यो तमोर नदीमा बनेको। त्यसरी अब यो चाहिँ हाम्रो अप्पर तामाकोशी हाइड्रो पावर नेपालमा अहिलेसम्म होइन यो कायम उसमा भएको भनेको चाहिँ चलिरहेको भनेको चाहिँ सबैभन्दा ठुलो अप्पर तामाकोशी 456 मेगावाट रहेको छ होइन। यो चाहिँ अब दोलखा जिल्लामा छ। बुढी गण्डकी HP भनेको चाहिँ अब HEP भनेर 341 मेगावाट बन्दैछ यो। अब त्यसै गरी अर्को भनेको चाहिँ बुढी गण्डकी क ख भन्ने छ, क चाहिँ हाम्रो 130 मेगावाट रहेको छ भने ख चाहिँ 260, यसको डबल रहेको छ। यो पनि बन्ने क्रममै रहेको छ होइन। अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ अब बझाङ अप्पर सेती HEP छ 216 मेगावाट रहेको छ। यिनीहरू चाहिँ हाम्रो नेपालमा बन्दै गरेका र बनिसकेका सञ्चालन भएका जलविद्युतहरूको बारेमा यहाँ उल्लेख गरेको छ। अब यसमा चाहिँ अब आर्थिक सर्वेक्षण 2080-81 अनुसार 2080 फागुनसम्म कुल जलविद्युत जडित क्षमता 2818.91 मेगावाट रहेको छ। यसबाहेक सौर्य ऊर्जा 57.4 मेगावाट, त्यसै गरी तापीय थर्मल प्लान्ट ऊर्जा चाहिँ 53.41 मेगावाट रहेको छ। त्यसरी त्यसको उत्पादन भएको छ। त्यसै गरी चाहिँ अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा उत्पादित विद्युत 84.74 रहेको छ मेगावाट र चिनी मिलबाट चाहिँ त्यसको सह उत्पादनबाट चाहिँ के छ भन्दाखेरि 6 मेगावाट चाहिँ जलविद्युत आयोजनाहरू चाहिँ उत्पादन भएको छ। र सबै गरी चाहिँ के छ भन्दाखेरि 3060.1 मेगावाट रहेको छ। कुल जडित क्षमता वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा उत्पादित विद्युतहरूमध्ये 48.23 मेगावाट सोलर प्लान्टबाट उत्पादन भएको छ। कुल जडित विद्युत क्षमतामध्ये जलविद्युत चाहिँ 92.1% र अन्य स्रोतबाट चाहिँ 7.9% छ। सौर्य प्लान्टबाट भएको उत्पादन 4.7% रहेको छ भनेर चाहिँ हामीलाई यहाँ उल्लेख गरेको छ। वैकल्पिक ऊर्जा भनेको चाहिँ कस्तो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुरा गर्दाखेरि चाहिँ अब अहिले चलिरहेको ऊर्जाको अल्टरनेटिभ युज गर्ने, जसले चाहिँ हाम्रो पर्यावरणलाई असर गर्दैन होइन, जसले चाहिँ ग्लोबल वार्मिङहरूलाई हुन दिँदैन, त्यस्ता खालका ऊर्जाहरूलाई चाहिँ हामीले अल्टरनेटिभ इनर्जी अथवा नेपालीमा वैकल्पिक ऊर्जा भनेर चाहिँ बुझ्दछौँ। अब नवीकरणीय ऊर्जा प्रविधिको विकास तथा विस्तार गर्ने उद्देश्यले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा नवीकरणीय ऊर्जा प्रविधिको प्रचार प्रसार र प्रवर्धनको माध्यमद्वारा ग्रामीण जनताको जीवनस्तरमा सुधार ल्याउने, वातावरण सुरक्षण गर्ने, रोजगारीका अवसरमा वृद्धि गर्ने र नवीकरणीय ऊर्जा प्रविधिलाई व्यवसायीकरण गरी यस सम्बन्धी उद्योग धन्दाको विकास गर्ने कार्यहरू हुँदै आएका छन्। अब आर्थिक सर्वेक्षण 2080-81 अनुसार आर्थिक वर्ष 2079-80मा वैकल्पिक ऊर्जा अन्तर्गत लघु तथा साना जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 1108 किलोवाट रहेका छन् भनेर चाहिँ यहाँ दिएको छ। यही अनुसार अब 2080-81मा चाहिँ फागुनसम्म 382.5 किलोवाट थप भएको छ भनेर चाहिँ यहाँ दिएको छ। त्यसरी अब हामी सिँचाइको बारेमा जान्छौँ। विकासका पूर्वाधारहरूको अन्तर्गत चाहिँ सिँचाइ पनि एउटा पूर्वाधार, इम्पोर्टेन्ट पूर्वाधार हो। यसमा चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा वर्षेनी सिँचाइ सुविधा विस्तार हुँदै गएको छ। 2079 फागुनसम्म कुल सिँचाइ योग्य जमिन 17,60,000 हेक्टर मध्ये 88.5% र कुल कृषियोग्य जमिन 26,40,000 हेक्टर मध्ये 59% जमिनमा सिँचाइ पुगेको छ। त्यसरी 2080 असार मसान्तसम्म कुल 15,55,508 हेक्टर जमिनमा सिँचाइ पुगेको थियो। आर्थिक वर्ष 2080-81 को फागुनसम्म सङ्घका आयोजनाहरू मार्फत चाहिँ सतह सिँचाइ 620 हेक्टर र लिफ्ट सिँचाइ 270 हेक्टर सहित भूभागको सिँचाइ होइन भूमिगत सिँचाइ 700 हेक्टर र जलाशयतर्फ 50 हेक्टर गरी 1640 हेक्टर जमिनमा थप सिँचाइ सुविधा विस्तार भएको छ। त्यसै गरी 2080 फागुनसम्म 15,57,148 हेक्टर जमिनमा सिँचाइ पुगेको छ। भनेपछि इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भनेको नै यो 15,57,148 हेक्टर जमिनमा चाहिँ नेपालको जमिनहरूमा चाहिँ सिँचाइ सुविधा पुगेको छ। त्यसरी भूमिगत सिँचाइ अन्तर्गत 13वटा डिप बोरिङ प्रणाली मार्फत 520 हेक्टर क्षेत्रफलमा भूमिगत सिँचाइ पनि विस्तार भएकोमा आर्थिक वर्ष 2080-81मा 6वटा बोरिङ मार्फत थप 300 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार भएको छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। यो चाहिँ हाम्रो सिक्टा सिँचाइ आयोजनाको यो पिक्चर दिएको छ। त्यसरी अब नेपालको कुल सिंचित क्षेत्रमध्ये करिब 1/3 भूभागमा मात्र वर्षैभरि सिँचाइ सुविधा पुगेको छ। दिगो, न्यायोचित र सन्तुलित क्षेत्रीय विकासका लागि समावेशी तथा साझेदारी व्यवस्थापनको आधारमा नेपालका विद्यमान सतह र भूमिगत जलस्रोतको अधिकतम सदुपयोगबाट वर्षैभरि सिँचाइ सुविधा पुर्याउने पूर्वाधार विकास गर्दै कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गरी गरिबी न्यूनीकरण गर्दै समृद्धितर्फ अगाडि बढ्नु आजको आवश्यकता हो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी सञ्चार र सूचना प्रविधिको बारेमा कस्तो छ त भन्दाखेरि चाहिँ अब नेपालको भौगोलिक बनावटको कारण सिर्जित शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा व्यापार लगायतका आर्थिक तथा सामाजिक क्षेत्रको दिगो विकासको चुनौतीहरूको सामना गर्न एउटा सशक्त पूर्वाधारको रूपमा स्थापित सञ्चार तथा सूचना प्रविधिको विकासले कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक सेवा प्रवाह र स्रोतको कुशल व्यवस्थापन जस्ता सुशासनका आधारभूत मान्यतालाई आत्मसात गरी सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो, छरितो र कम खर्चिलो ढङ्गबाट प्रदान गर्न सम्भव भएको देखिन्छ। नेपालमा पहिलो पटक विक्रम सम्वत 2028 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क प्रशोधनका लागि त्यसमा कम्प्युटर प्रविधिको प्रयोग भए पश्चात नेपालको सूचना प्रविधिको क्षेत्रमा प्रवेश गरेको देखिन्छ। अब उक्त राष्ट्रिय जनगणनाको तथ्याङ्क प्रशोधनमा सेकेन्ड जेनेरेसनको IBM 1401 को प्रयोग, कम्प्युटरको प्रयोग भएको थियो। तत्पश्चात चाहिँ 2028 सालको राष्ट्रिय जनगणनामा सेकेन्ड जेनेरेसनकै कम्प्युटर ICL 2950-10को प्रयोग भएको थियो। त्यसरी सूचना प्रविधिको विकास क्रममा चाहिँ सन् 1930मा त्रिभुवन विश्वविद्यालय अन्तर्गत होइन सूचना प्रविधिको टियु विद्यालय टियु अन्तर्गत स्थापना भएको प्राविधिक शिक्षण संस्थालाई चाहिँ सन् 1972मा इन्स्टिच्युट अफ इन्जिनियरिङको नाममा परिवर्तन गरी सन् 1994 र 1998मा क्रमशः इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङको अध्यापन सुरु भएको थियो। अनि सन् 1974मा इलेक्ट्रोनिक्स डाटा प्रोसेसिङ केन्द्रको स्थापना भयो, जसलाई चाहिँ 6 वर्षपछि नेसनल कम्प्युटर ट्रेनिङ सेन्टर NCC को नामाकरण गरियो। अनि सन् 1994मा तत्कालीन नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले मर्सेन्टाइल कम्युनिकेसन प्राइभेट लिमिटेडको साथमा नेपालमा पहिलो पटक इमेल सर्भिस प्रयोगमा ल्याई इन्टरनेटको सुरुवात भएको थियो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी सञ्चार तथा सूचना प्रविधिको विकासलाई प्रोत्साहन र नियम तथा नियमन गर्नका लागि सन् 1998 चाहिँ दूरसञ्चार प्राधिकरणको स्थापना भयो। साथसाथै नेपाल टेलिकमले सन् 2000 देखि इन्टरनेट सर्भिस उपलब्ध गराउँदै आएको छ। अब सूचना प्रविधिलाई विकास र व्यवस्थापन तथा विद्युतीय सुशासन कायम गर्न सन् 2002मा NTC को स्थापना भई गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर GIDC को निर्माण भएको थियो र सन् 2008मा प्रमाणीकरण नियन्त्रणको कार्यालय स्थापना भएको थियो। यसका साथै सूचना प्रविधिलाई नियमन गर्नका लागि सन् 2000मा इन्फर्मेसन टेक्नोलोजी पोलिसी लागू भई सन् 2015मा इन्फर्मेसन कम्युनिकेसन पोलिसीमा अद्यावधिक गरिएको साथै सन् 2008मा इलेक्ट्रोनिक्स ट्रान्जेक्सन एक्ट लागू गरिएको थियो। त्यसरी नेपालमा दूरसञ्चार सेवाको सुरुवात विक्रम सम्वत 1970मा दूरसञ्चार सेवाको स्थापना पश्चात भएको थियो। अब विक्रम सम्वत 1971मा पहिलो काठमाडौँदेखि रक्सौलसम्म ट्रङ्कल टेलिफोनको व्यवस्था गरेको थियो। त्यसरी चन्द्र शमशेरको पालामा सर्वप्रथम म्याग्नेटो टेलिफोनको प्रयोगबाट भएको थियो भनेको छ। त्यसरी विक्रम सम्वत 1991 पौष 1 गते टेलिफोन हेड अफिसको दूरसञ्चार सम्बन्धी कार्यालय स्थापना भयो र नेपाल काठमाडौँमा तत्कालीन राणा शासकहरूको प्रयोगका लागि विक्रम सम्वत 1992मा 25 लाइनको अटोमेटिक टेलिफोन जडान पनि गरेको थियो। त्यसै गरी 1992 पुस 2 गते सवाल ऐन 2000 जारी गरी टेलिफोन सेवा सर्वसाधारणका लागि पनि खुला गरिएको थियो। त्यसरी दूरसञ्चारले विक्रम सम्वत 1993मा काठमाडौँ धनकुटा ट्रङ्कल STD सेवा सुरु गरेको थियो। त्यसरी विक्रम सम्वत 2006मा नेपालगञ्ज, भैरहवा, इलाम, धनकुटा, विराटनगरमा आकाशवाणी सेटहरू राखिए। विक्रम सम्वत 2007 सालमा काठमाडौँ CB manual exchange 100 लाइनको स्थापना भयो। त्यसरी 2009 सालसम्ममा 21वटा जिल्लाहरूमा चाहिँ आकाशवाणी केन्द्रहरू खडा भएका थिए। प्रथम पञ्चवर्षीय योजनामा सञ्चारलाई पहिलो प्राथमिकता दिएपछि नेपालले विक्रम सम्वत 2014 मङ्सिरमा 20वटा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU का सदस्य होइन, मङ्सिर 20मा चाहिँ ITU को सदस्यता प्राप्त गर्यो। प्रथम पञ्चवर्षीय योजना लागू भएपछि 2016 सालमा चाहिँ काठमाडौँमा दूरसञ्चार विभागको खुल्यो। त्यसरी अनि यसले राजधानीको बढ्दो मागलाई ध्यानमा राखी विक्रम सम्वत 2019 सालमा अटोमेटिक क्रसबार एक्सचेन्ज होइन एक्सचेन्ज 400 लाइनको स्थापना गर्यो। त्यसै गरी विक्रम सम्वत 2021 अश्विन 15मा VHF प्रणालीको अन्तर्राष्ट्रिय दूरसञ्चार सेवाको शुभारम्भ भयो। तेस्रो योजनाकालमा विभिन्न जिल्लामा आकाशवाणी स्टेसनहरू थप गरिए। साथै 50वटा आकाशवाणी स्याटेलाइट स्टेसन होइन स्टेसनहरू थप गरिए र 7वटा एरिया कन्ट्रोल स्टेसनहरू पनि चल्न थाले। विक्रम सम्वत 2026 सालमा सीमित होइन समिति ऐन 2013 अनुसार दूरसञ्चार समितिको गठन पनि भयो। त्यसरी 2028मा टेलेक्स सेवाको पनि प्रारम्भ भयो। अनि विक्रम सम्वत 2028मा सञ्चार संस्थान ऐन 2028 प्रारम्भ भएपछि नेपाल दूरसञ्चारले अन्तर्राष्ट्रिय अन्तर्देशीय माइक्रोवेभ ट्रान्समिसन लिङ्कको स्थापना गर्यो। त्यसरी विक्रम सम्वत 2054 फागुन 20 गते नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना भयो र विक्रम सम्वत 2055मा दूरसञ्चारले नेपालको सम्पूर्ण टेलिफोन डिजिटल प्रणालीमा सञ्चालन गर्ने कार्यको थालना गर्यो। त्यसरी दूरसञ्चारको क्षेत्रमा विकास क्रम सँगसँगै विक्रम सम्वत 2056 वैशाख 1 गते सेलुलर मोबाइल सेवाको प्रारम्भ भयो। त्यसरी दूरसञ्चार नीति 2060 लागू भएपछि विक्रम सम्वत 2060 भाद्र 6 गते नेपालमा पहिलो पटक प्रिपेड मोबाइल सेवा प्रारम्भ भयो। दूरसञ्चार संस्थान विक्रम सम्वत 2061 वैशाख 1 गतेदेखि विधिवत रूपमा नेपाल टेलिकममा परिणत भई निजी क्षेत्रका अन्य सशक्त दूरसञ्चार सेवा प्रदायक संस्थाहरूसँग प्रतिस्पर्धामा उत्रेको छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी आर्थिक सर्वेक्षण 2080-81 अनुसार 2080 फागुनसम्म रेडियो नेपालको प्रसारण पहुँच 93% जनसङ्ख्या र डिजिटल टेलिभिजनको पहुँच 72% घरधुरीमा पुगेको छ। इन्टरनेट ग्राहकको घनत्व 143.8% पुगेको छ। त्यसै गरी विक्रम सम्वत 2080 फागुनसम्म 3,54,59,000 टेलिफोन प्रयोगमा रहेका छन्। त्यसरी 2080 असारसम्म यो सङ्ख्या 3,47,00,000 83,000 रहेको थियो। मोबाइल सेवाको विस्तार सँगसँगै आधारभूत फिक्स्ड टेलिफोनको सङ्ख्या क्रमशः घट्दै गइरहेको छ। अब यसको हालसम्म दिएक बमोजिमका संस्थाहरूले चाहिँ सञ्चार तथा सूचना प्रविधिमा चाहिँ योगदान क्षेत्रमा टेवा पुर्याएका छन् भन्छ। अब आधारभूत दूरसञ्चार सेवा प्रदायक चाहिँ एउटा रहेको छ, आधारभूत टेलिफोन सेवा, यस्तो यो इम्पोर्टेन्ट छ। यिनीहरू उल्लेख अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब रेडियो सञ्चालन संस्थाहरू रहेका छन्, यतिवटा छन्। अब स्थानीय तथा राष्ट्रिय टेलिभिजन 242वटा रहेका छन्। विदेशी डाउनलिङ्क टेलिभिजन 188वटा, विदेशी टिभीको सिग्नल वितरक 63, डिएसटी एउटा छ, एमएमडिएसको माध्यमबाट टिभी वितरक 3वटा, डिटिटिभीको माध्यमबाट टिभी वितरक 5वटा अनि आइपी टिभीको माध्यमबाट टिभी वितरक चाहिँ 12वटा रहेको छ। अब हुलाक सेवा विभागले आफ्नो सेवाको विधिवत होइन विविधीकरण गर्ने क्रममा सुगमदेखि दुर्गम जिल्लाहरूसम्म विद्युतीय सञ्चारको पहुँच पुर्याउने मूल ध्येयका साथ टेलिसेन्टर सेवा सञ्चालन गरेको पाइन्छ। हुलाक सेवा अन्तर्गत 4 केन्द्रीय कार्यालय, 4 क्षेत्रीय कार्यालय, 70 जिल्ला हुलाक जिल्ला होइन जिल्ला हुलाक कार्यालय, 842 जिल्ला इलाका हुलाक कार्यालय, 3074 अटो वटा चाहिँ अतिरिक्त हुलाक कार्यालयहरू रहेका छन्। सबै हुलाकको वस्तु होइन हुलाक वस्तुको ट्र्याकिङ गर्ने व्यवस्थाका लागि पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम PITS को प्रणालीको पनि सुरुवात भएको छ। चालु आर्थिक वर्षमा 2080-81 को बजेट वक्तव्य मार्फत इलाका हुलाक कार्यालय र अतिरिक्त हुलाक कार्यालय क्रमशः हटाउँदै जाने नीति पनि लिएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ वातावरण र जलवायु परिवर्तन। नेपाल भूपरिवेष्टित राष्ट्र हो, यो सबैलाई थाहा भएकै कुरो हो। अब नेपालको भौगोलिक बनावट नवीन पर्वत श्रृङ्खलाले बनेको छ। औद्योगिक विकास अत्यन्त न्यून भए तापनि तराई पहाड र काठमाडौँ उपत्यकामा प्रशस्त इँटा भट्टाहरू रहेका छन्। अव्यवस्थित सहरीकरणले सहर छेउछाउका नदीनाला अत्यन्त नराम्रोसँग प्रदूषित भएका छन्। वर्षा अनियमित भएको छ, भूक्षयीकरण उच्च रहेको छ, वन अतिक्रमण बढ्दो छ। 2079 फागुनसम्म झाडी बुट्यान क्षेत्र बाहेक नेपालमा 41.69% वन क्षेत्र रहेको छ। 2078 सालसम्म यस्तो सङ्ख्या चाहिँ कति थियो? 40.4% रहेको थियो भनेर चाहिँ यहाँ दिएको छ। अब त्यसै गरी अब हाम्रो कालापत्थरमा मन्त्री परिषदको बैठक, यो चाहिँ हाम्रो जलवायु परिवर्तनको प्रभावले चाहिँ यस्तो यस्तो भइरहेछ भनेर यो चाहिँ विश्वको ध्यान आकर्षण गर्नको लागि कालापत्थरमा मन्त्री परिषदको बैठक 2066 मङ्सिर 19 गते प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा यो बैठक बसेको थियो। अब त्यसरी सन् 1966 देखि नेपाल वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन WMO को सदस्य राष्ट्र भएको छ। अब सरकारले अन्तर्राष्ट्रिय रूपमा वातावरण संरक्षणका लागि पहल सुरु गरेको भए तापनि वातावरण क्षेत्रका लागि नीति होइन लागि नीति सन् 1997 87मा ल्याएको थियो। पछिल्लो वर्षहरूमा खैलो क्षेत्र ब्राउन सेक्टर, पानी ब्लू सेक्टर र वन ग्रिन सेक्टरको संरक्षणमा सरकार प्रयत्नशील रहेको छ। त्यसरी विश्वव्यापी रूपमा देखा परेको जलवायु परिवर्तन क्लाइमेट चेन्जको नेपालमा पर्ने प्रभावको न्यूनीकरण गर्न रणनीति अवलम्बन गरिएको थियो छ भने जलवायु परिवर्तनले नेपालको हिमालय क्षेत्रमा प्रभाव पारेको छ। त्यसै गरी अब तापक्रमको वृद्धि दर बढेको छ, हिउँ पग्लिने क्रम उच्च छ। यसर्थ अब नेपाल सरकारले नेपालको हिमालय क्षेत्रका संरक्षणका लागि सगरमाथाको आधार शिविर कालापत्थरमा चाहिँ विक्रम सम्वत विश्व समुदायको ध्यान आकर्षण गर्नका लागि 2066 मङ्सिर 19 गते मन्त्री परिषदको बैठक पनि त्यहाँ बसेको थियो हिमालमा। त्यसरी अब त्यस्तै कुरा गर्ने हो भने जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न, जलवायु परिवर्तनको असरहरूको बारेमा चाहिँ विश्वको ध्यान आकर्षण गर्नको लागि मालदिप्समा पनि पानी मुनि चाहिँ यस्तो क्याबिनेटको मिटिङ राखिएको थियो। अब यसमा चाहिँ नेपालको बाँके होइन नेपाल बाँकेको नेपालगञ्ज र दाङको घोराई, बाराको सिमरा, सुनसरीको झुम्का समेत 4 स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना भई वायु गुणस्तरको अवस्था तत् समयमा रियल टाइम सार्वजनिक हुन थालेको छ भनेर दिएको छ। यही अनुसार छ। अब दिगो विकास, अब what do mean by the sustainable development, यो धेरै पढिएको कुरा हो। अब यो चाहिँ विकास एक बहुआयामिक अवधारणा हो। यसले समाजमा निरन्तर प्रगति उन्मुख परिवर्तनको अपेक्षा राखेको हुन्छ। मानव सभ्यताको सुरुवात सँगसँगै विकास कुनै न कुनै रूपमा निरन्तर हुँदै आएको पाइन्छ। विकसित मुलुकहरूकोले चाहिँ विकासका नाममा उपलब्ध प्राकृतिक स्रोत साधनको चरम दोहन गरेपछि सृजित वातावरण असन्तुलनको समस्याहरू स्वरूप चाहिँ सन् 1970को दशकबाट दिगो विकासको अवधारणा सुरु भएको हो। 1988-87मा ब्रुन्टल्यान्ड कमिसनद्वारा हाम्रो साझा भविष्य our common future नामक प्रतिवेदन सार्वजनिक गरी सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गरेको हो। जसअनुसार वर्तमान पुस्ताको अवधारणा वर्तमान पुस्ताले उपलब्ध प्राकृतिक संरक्षण यो संसाधनलाई चाहिँ दृष्टि गरी भविष्यमा आफ्ना सन्ततिहरूको आवश्यकता पुरा गर्ने क्षमतामा कुनै पनि असर नपर्ने गरी स्रोत साधनको सही संरक्षण गर्दै विवेकपूर्ण तवरले परिचालन गर्ने विकास अवधारणा नै दिगो विकास हो। यो विकास आफैमा टिकाउ विकास एवं विनाशरहित विकास हो। यसले नवीकरणीय स्रोतको उपयोगलाई प्रोत्साहन र प्रवर्धन गर्दछ। दिगो विकासलाई सामान्यतया वातावरणीय आयामसँग जोडेर हेर्ने गरिए तापनि यो बहुआयामिक तथा गतिशील विषय हो, जसले विकासका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत समग्र आयामलाई समेटेको हुन्छ। नेपालको सन्दर्भमा आठौं योजनाबाट औपचारिक रूपमा दिगो विकासको योजना सुरु भएको हो। नेपालको संविधानले विकास सम्बन्धी नीतिमा दिगो विकास कायम गर्ने नीति अवलम्बन गरेको छ। हालै संयुक्त राष्ट्र सङ्घबाट अनुमोदित दिगो विकासका लक्ष्यहरूलाई विकासका समग्र पक्षहरूमा आन्तरिकीकरण गर्दै राष्ट्रिय योजना आयोगको नेतृत्वदायी भूमिकामा सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, सामुदायिक क्षेत्र लगायत सम्पूर्ण विकास साझेदारहरूको संयुक्त प्रयासमा कार्यान्वयन गर्दै आएको छ। राष्ट्रिय योजना आयोग अनुसार नेपालमा दिगो विकास लक्ष्य कार्यान्वयन गर्न वार्षिक औसत रु 20 खर्ब 25 अर्ब लाग्ने अनुमान गरेको छ, तर त्यो चाहिँ अब हाम्रो बजेट पनि त्यति पुग्दैन हाम्रो है। अब दिगो विकासका लक्ष्यहरू के के छन् भन्दाखेरि चाहिँ अब यसको अब ब्याकग्राउन्डमा जाँदाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घको 70औं महासभाले सन् 2015 सेप्टेम्बर 25मा सन् 2016देखि 2030सम्म विश्वको रूपान्तरण र विकासका हरेक आयाममा कसैलाई पनि पछाडि नछोड्ने प्रतिबद्धताका साथ दिगो विकासका लक्ष्यहरूको घोषणा गरेको थियो। अब यस अन्तर्गत चाहिँ दिगो विकासका 17वटा लक्ष्य, 169वटा परिमाणात्मक लक्ष्य र 332वटा विश्वव्यापी सूचक निर्धारण गरिएका छन्। अब जसमा दिगो विकासका 17वटा लक्ष्यहरू निम्न अनुसार छन् भनेर यहाँ उल्लेख गरेको छ। अब सबैको स्थान र सबै प्रकारका गरिबीको अन्त्य, अब सर्टकटमा भन्छ है म। अब त्यसपछि दोस्रो भनेको चाहिँ अब भोकमारीको अन्त्य गर्ने, त्यसो भनेको चाहिँ स्वस्थ जीवनको गुणस्तर गर्ने होइन, जीवनको सुनिश्चितता गर्ने। चौथो भनेको चाहिँ सबैको लागि शिक्षाको अवसर, समान अवसर। त्यसरी पाँचमा लक्ष्य नम्बर 5मा चाहिँ लैङ्गिक समानता कायम गर्ने, छमा चाहिँ अब खानेपानी सरसफाइ, सातमा चाहिँ अब आधुनिक ऊर्जाको पहुँच, आठमा चाहिँ सबैका लागि उत्पादनशील रोजगारी होइन, आर्थिक वृद्धि, नौमा चाहिँ उद्योगहरू औद्योगिकरण, त्यसरी 10मा चाहिँ असमानताको न्यूनीकरण, त्यसै गरी 11मा चाहिँ कस्तो छ भन्दाखेरि स्वास्थ्य एवं सुरक्षित सहर र मानव बसोबास, 12मा चाहिँ उत्पादन र उत्पादकत्वको सुनिश्चित गर्ने, 13मा जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि तत्काल कार्य गर्ने, अनि 14मा छ समुद्र मुनिको जीवन र 15मा जलमाथिको होइन यो वन व्यवस्थापन सम्बन्धी छ। त्यसरी 16मा शान्ति र समावेशी समाज परिवर्तन, न्यायमा समान पहुँच र प्रभावकारी एवं जवाफदेही संस्थागत यो संरक्षण गर्ने र अर्को अन्तिममा भनेको चाहिँ अब दिगो विकासका लागि कार्यान्वयनका लागि सबलीकरण र विश्व साझेदारी गर्ने भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। यसका साथसाथै हामीले चाहिँ नेपाल परिचयको परिच्छेद 8 पनि समाप्त गरेका छौँ। हामी अर्को अध्यायमा परिच्छेद 9 लिएर आउँछौँ। त्यति बेलासम्मको लागि हाम्रो यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। जय।